चितवन राष्ट्रिय निकुञ्जको घडियाल गोही प्रजनन केन्द्र, जहाँ हाल 650 अति सङ्कटापन्न घडियाल गोही संरक्षित छन्। यहाँ 37 वर्ष उमेर समूहसम्मका घडियाल गोही छन्, जसमा एउटा 37 वर्षको भाले छ भने पोथीको सङ्ख्या धेरै छ। सहनशील संरक्षित वन्यजन्तु घडियाल गोहीले माछा बाहेक अन्य कुनै पनि वस्तुहरू खाँदैन। नदी किनारमा जोखिममा रहेका गोडहरूबाट सङ्कलन गरिएका अन्डा ह्याचिङमा राखेर निस्किएका चल्ला हुर्काएर नदीमा छाड्ने काम गरिँदै आइएको छ। प्राकृतिक वासस्थानमा बाँच्ने र हुर्कने दर कम भएको संरक्षित वन्यजन्तु घडियाल गोहीको संरक्षणमा सहयोग पुर्याउने उद्देश्यले प्रजनन केन्द्रमा गोही हुर्काउने काम गरिएको छ। विक्रमसम्म 2035 सालमा यो प्रजनन केन्द्र स्थापना गरिएको थियो। 35 साल यता उक्त प्रजनन केन्द्रमा हिउँदको याममा आन्तरिक तथा बाह्य पर्यटकहरू प्रजनन केन्द्रको अवलोकन गर्न आउने गरेका पनि भेटिएको छ।